हाल्छ कि।
एकछिन पक्छ है अब। चुप। ल साथीहरू, यो चाहिँ मेरो
चामल त खानदानी खाँदो रहेछ।
अझै निको भइसकेको छैन। आलुको पो माया।
आइहाल्नु भएछ। उहाँलाई चाहिँ एकदम घर आउनु मन लाग्यो अरे। राम्रोसँग ठिक हुनलाई चाहिँ 18 महिना लाग्ने रहेछ होइन। हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग रुरल नेपालको युट्युबमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भ्लग नयाँ भिडियोको साथमा फेरि पनि म आज आइसकेको छु है साथीहरू, आइसकेको छु। बिहान बिहानै मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। हेर्नुहोस् है, घाम एकदम लागिरहेछ आज चाहिँ, टन्टलापुर घाम लागिरहेछ। यता शर्मिलाले बिहान बिहान उठेर चाहिँ निकै राईको सेन्तेरेम बनाउँदैछ है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि त्यही हो, हामी यसो घरायसी कामहरू गर्छौँ र मैले चाहिँ आज चाहिँ बङ्गुर गाउँमा काटेको थिएँ। सुँगुर, चोचे, बङ्गुर के के भन्नुहुन्छ हुन्छ होइन, आफ्नो ठाउँ अनुसारको भाषा, आफ्नो मान्छे अनुसारको भाषा हुन्छ। मासु लिएर आएको छु। अनि मासु आज चाहिँ हामी बनाएर खान्छौँ होला मजाले है, सुँगुरको मासु। अनि हाम्रो निरकुमार काका पनि आउँदै हुनुहुन्छ आज चाहिँ, धरानदेखि आउँदै हुनुहुन्छ है। अनि उहाँ चाहिँ अब फोन गर्नुभएको थियो मलाई, आउँदैछु म भनेर। अनि हिजो अस्ति फलोअपमा जानुभएछ 2 गते, त्यसपछि आउनु हुँदैछ। अनि नआउनु, उतै रेस्ट गर्नु भनेको बुढो मान्छे, अनि दसैँ मनाउनु आउने भनेर आउनु हुँदैछ। उहाँ बस्दा बस्दा बिचरा अब बोरिङ भयो होला है। अब यस्तो अब पाहाडमा एकदम फ्रेस हावापानी, चिसो हावापानीमा बस्ने बानी, उहाँ अब टाटा र टुटु धुवाँ धुलो है छ्याउ होला, त्यही भएर आउनु हुँदैछ है। उहाँलाई पनि आज हाम्रोतिरै खाना खाएर जानु भनेको छु मैले। अनि र शर्मिलाले खानासाना बनाउँदैछ। सो त्यही हो साथी होइन, हेरेर एकदमै हामीलाई चाहिँ यति धेरै साथ दिनु होला है त।
तर गाउँमा पाठा बेच्नको लागि चाहिँ हाम्रैतिरको बिर हाल्नु, त्यो बिरको पाठा खासै बाँच्दैन कि के भन्ने सुनेको थियो। ल है साथीहरू, यो चाहिँ मैले मासु लिएर आएको छु। अब यो चाहिँ हामीले थोरै बोइल गरेर अनि काट्छौँ। यो चाहिँ बोइल गर्नुपर्छ, फोहोर सोहोरहरू लागेको हुन्छ है। त्यो हालिहाल नि, त्यो साह्रै करायो आलु मासु बनाएर होला। कहिले काटेको? डोकोमा ल्याउनुपर्छ कि प्याक नगरी।
एकछिन पक्छ है अब।
यसरी चाहिँ के अरे बोइल गरेर राख्यो भने चाहिँ आज भोलिको दिनमा पनि तपाईँको 2-3 दिनसम्म चाहिँ मासु बिग्रिँदैन। यो नकाटी पो बोइल गरेको, यता उ गर्ने है, फ्राई गरेर राख्ने नि त। आमामामा, घरमा ल्याइदिने।
तिर आइपुग्छ कि?
पाएको होला। त्यो भरे फ्राई गरेर राखिदिनु न त्यसलाई। पिस गरेरै बोइल गर्नुपर्छ कि ठुल्ठुलो भएछ नि। यो चल्लाको माउ चाहिँ कता बस्छ? कराएको कराएको गर्छ त।
खोज्दैछ लाग्दो रहेछ त्यस्तो।
रोगै अरे।
तल जिनाको सबै त्यस्तै भयो, सन्ताको दाजुको सबै। तल जिनाको 18 बसेको पोथी।
त्यही भेटिरहेछ, झोक्रिरहेछ। त्यो खोरै ऊ भरे जस्तो लाग्यो।
खाने विचार पो गरियो, बोइल सोइल गरियो। यो बोइल गरेर गर्नुपर्छ साथीहरू मासु लिएपछि चाहिँ है। किन गर्नुपर्छ भने चाहिँ यो चाहिँ अब फोहोर धुलो मैलाहरू लागेको हुन्छ, अनि एकचोटि बोइल गरिपठायो भने एकदम राम्रो हुन्छ।
मजाको हड्डी जस्तो पो देखेको थियो त यो त।
र
अन्त म छिटो लाग्छ। बस्यो कि त्यो मासु गर्छु।
लागि बिचरा। मेरो बिल्लीको लागि है, यो चाहिँ मैले फ्राई गरेर राखिराख्ने हो। अनि यसलाई चाहिँ मामसँग एक एक पिस चाहिँ एक एक टोक्रो निकाल्दै दिने हो मामसँग। यसको हड्डी चाहिँ हामीले छिलेर बोइल गरेको छ। अनि हामी कलेजो पनि खान्छौँ, कलेजो पौसा भन्छ, पौसा पनि खाँदैछौँ। फ्राई गरेको मासु चाहिँ विशेष यसको लागि, यो चाहिँ मस्त सुतिरहेको छ मासु खाएर। यसलाई ल्याइदिएको अन्त बोसो चाहिँ यसले खान्छ फल जातिलाई। यो चाहिँ बिल्लीको लागि रेडी भएको छ यो फ्राई मासु चाहिँ। अनि यो चाहिँ मैले यो मखमा चाहिँ ल्याएर राखिदिइरहेको छु। पछि अनि यसलाई चाहिँ दिने हो एक एक फिर्को। अट्दैन के हो।
तरकारी। हेलो, म घरमै छु, घरमै छु जेठा। ए, त्यो मान्छे अनि आउनु सक्दैन? पोका पटेक्रा के के लिएर आएको रहेछ? अरू कोही छैन आउने यता हो? ए, तपाईँको भने के अनि भोलि जाँदैन गाडी? होइन, टु व्हिलै चाहिन्छ, एक फोर व्हिलै चाहिन्छ र हो चढ्नुलाई यहाँ? ए ल ल, म आएँ त।
उयो गुरुङ धाराको तेर्सोसम्म म निस्किन्छु ल, बिस्तारो सक्छु कि।
ल।
राखिदिनु त दाजु, ज्ञान झाडुले फोन गरेँ।
ल।
अघि बाफ नै त्यसो नदिएर कि बाफ उडो कि होइन।
त म
अब जानु त हुन्छ होला नि, म ऊ बनाउँदै गर्छु है।
के?
ल अब भने चाहिँ यता चाहिँ मैले तरकारी फेरि अर्को तरकारी चाहिँ झार्न लागेको साथीहरू। यहाँ चाहिँ हड्डीकुटी गालेको छु नि त। अनि यो चाहिँ हड्डीकुटी मात्रै छ। ल यता अर्को तरकारी पनि रेडी हुँदैछ साथीहरू। यहाँ चाहिँ यो जिरा छ, मसला। ल है साथीहरू, यो तरकारी पनि रेडी भइसकेको छ। यो चाहिँ हड्डीको सुप छ है, हड्डीको सुप। अब काकाहरू आइपुगेपछि चाहिँ हामी चाहिँ खाना खान्छौँ। ल यहाँ चाहिँ काकाहरू आइपुग्नु भएछ है। ल आइपुग्नु भयो? हस् हस् हस्। ल यता चाहिँ हाम्रो काका आइपुग्नु भएछ। उहाँको खुट्टा चाहिँ अलिक ठिक भइसक्नु भएको छैन, अनि अब यस्तो बैशाखी टेक्दै आउनु भएछ। ए अब त हल्का टेक्नु त हुँदो रहेछ नि।
हुन्छ
ए
टेक्नु भयो भनेर टेक्नुहुन्छ त अहिले 18सम्म रेस्ट गर्नु भनेको छ।
18 महिना।
18 महिना?
अस्ति पनि त टेक्नुहुन्छ भन्दै टेकेर त खुल्गाइपठाएको त।
आमा योचोटि पनि भारी ल्याउनु भएको रहेछ नि टन्नै। अस्ति पनि थियो अरे नि त सामान यस्तैहरू।
थुप्रो छ सामान, भतिजले अलग्गै बोकी ल्याएछ।
बस्नु, चेयरमा बस्नुहोस्।
हुन्छ।
बिस्तारो।
बिस्तारै बैशाखी टेक्नु, बैशाखी टेक्नु न, बैशाखी फेरि ऊ हुन्छ।
बैशाखी फेरि टेक्नु जान्दैन रहेछ कि बैशाखी जान्दैन, नटेकेर एउटै
ठिकै।
अब सिक्नु पऱ्यो नि, नजान्दैन भनेर चाहिँ। अनि
यसरी टेक्नु। यहाँ खै अलिकति स्याम्पलमा मलाई देखाइदिन्छु।
जेठो राईले पनि टेक्नु भयो नि पहिले खुट्टा उहाँको मेसिनले काटेर।
यस्तो यो खुट्टा तपाईँको बिग्रेको छ नि, यो यहाँ बस यसरी टेक्ने, यसो बुझ्नुभयो?
अँ काखीमा लाउने। अँ
हिँड्दाखेरि हेर्नु है, यसो, अनि यसले टक्कै यसरी टेक्नु अगाडि होइन, अनि यसो गर्ने, यसरी जाने, यो त अप्रेसन हुन्छ, यसो गर्ने बिस्तारो यसो हल्कै हुन्छ त।
खै म गरिहाल्नु त, म गरिहाल्नु।
यसरी
हौ त्यसो जेठो राईले पनि एक महिनासम्म टेक्नु भएको।
एक महिनामा 3 महिना टेकेँ त मैले त।
अनि ए 3 महिना पो क्यार। अँ हौ त्यसरी नै
भोजपुर घोपाबाट निस्किनु बित्तिकैदेखि मैले टेकेको, जानिहालिन्छ नि। यो हस्पिटलले निकाल्थ्यो, यसरी पैसा टेक्दै आएँ, गाडीमा पनि चढेँ, यसरी आएको म।
गाउँमा यसरी नै बस्नु भयो त।
यसो गर्नु त
काखीमा झ्याप्प लगाउनुहोस्
एकछिन है, यो अलिकति मुढो उ भएको छ क्या,
भुचो भएछ,
होचो भयो जस्तो लाग्यो मलाई।
भएन, यति चाहिँ ठिकै हो।
अलिक अग्लो,
छोड्नु त
अर्को पनि बनाएको, यो बनाएको यति चाहिँ उचालिन्छ।
त्यति चाहिँ उचालिँदो रहेछ खुट्टा। अँ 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 हजुर
यो पहिले उचालिँदा अहिले त यस्तो बस्नु आँट्यो नि एक महिनामा हो। पहिला त यो अरट्ठै हुन्थ्यो नि।
नबसिहाल्नु झट्ट, धेरै टाढो नहिँड्नुहोस् फेरि।
उचाल्नु हो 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 त्यो हो त्यो तरिकाले
अब चाहिँ ठिक छ है।
हौ त्यसरी चाहिँ हो क्या हिँड्ने तरिका हो।
हो त्यसरी।
यसो गर्दा चाहिँ ठिकै रहेछ है।
साह्रो नहल्लाउनु यो खुट्टा, यत्तिकै गर्ने, यसो गरेर
ठिकै हो।
अँ हल्लाउनु हुँदैन फेरि, यता र उता झट्ट पार्नुहुन्छ र फेरि खुस्किजाला नि।
बस्नु।
हस् लु अब खाना खानुपर्छ।
ल है साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ, बेलुकाको खाना। यता हाम्रो वीरकुमार काका पनि अहिले आइपुग्नु भएको छ।
चाँडो खाऊ भरि
अहिले खाना साना खाइसकेर हामी एकछिन गफसफ गर्छौँ। त्यो पानी तताउँदा ग्रिन टी अलिकति खानु भन्ने छ आज मलाई।
अनिल भरिसको चाहिँ होइन, बुहारीको चाहिँ कोही कोही बेला फेसबुकतिर पनि नक्सा देखेको थिएँ, तिमीलाई चाहिँ डोको बोकेर हिँडिरहेको देखेको थिएँ।
कहाँ मलाई देख। हामीसँग चाहिँ आज के अरे बङ्गुरको मासु छ है साथीहरू।
मैले नि खिचेर तिन चारवटा हालेको थिएँ फोटो।
तपाईँ अँ मसँग पनि तपाईँ ऊ हुनु फेसबुकमा रहेछ हिजो अस्ति मैले
काका
अनि लपेटा हुने के हो चाहिँ
देखेको।
जानुपर्छ हो त्यो बोका, म त उयो हुन्छ भनेर हतार हतार कुद्दै आएको
ल
हुन्छ भयो।
माथि
यो ब्याग पनि त के चाहिँ तपाईँले
भनेर हतार हतार बिबिक्लिन्छ भनेर कुद्दै यो होला।
हजुर, त्यो कुर्सीमा राखिदिएको थिएन।
कहाँ माथि चाहिँ गएको है?
माथि छेङ घामलाई पकाउनु जानुहुन्थ्यो, तरकारी पकाउनु।
ए ए ए खाना पकाउनु।
अहिले हतार उयो गरेर कुद्दै कुद्दै आएको उसैलाई
ए बिताउँछ हौ।
यता आउनु डर लागेर उसैलाई साथी लिएर आएको। हाम्रो विजय चाहिँ आएन रहेछ
कहिले गएको छैन?
हिजो।
ए
धरानको खाना मिठो कि पाङखाङ गाउँको खाना मिठो हो?
हाम्रो छोरीले खाना त राम्रै बनाउँछ, चामल त खानदानी खाँदो रहेछ, अन्त यति सानो खालो।
तर रसिलो त हाम्रै गाउँको रसिलो हुन्छ हौ, हावा पानी नै मिठो।
अँ हाम्रो चामल ठुलो गरम हुन्छ नि
म त यताको मिठो लाग्छ, यो मासु मांसहरू यताको मिठो उताको त्यति नै खान सकिँदैन।
अब झन् जाडोमा पो रुच्छ त यसरी।
यता
छोरीले थोरै पकाउँछ अरे मिठो। यो चाहिँ के हो?
होइन
यो चाहिँ बस्ने
टोइलेट हो,
टोइलेट
टोइलेट गर्ने चेयर के, तर यो फोल्डिङवाला रहेछ।
साह्रो पऱ्यो भने भित्रै।
मैले देमालाई दिएको चाहिँ फेरि ऊ हौ यस्तै खालको देवाले लगेको छ नि, पहिले हाम्रो आमाको थियो।
यस्तो खालको कुर्सी बुढीमाले भाँतेर भाँतेर भए पनि त्यसमै गर्दैछ अहिले त।
अँ हौ यस्तै कुर्सीवालको, त्यो चाहिँ फोल्डिङवाला रहेछ। फोल्डिङवाला आजकल त सजिलो। खोर्सानी खानुहुन्थ्यो होला कि खानुहुन्न?
हो, घाउ आलु
ए साँच्ची घाउ पाक्छ होला हो नि।
अझै निको भइसकेको छैन।
बढी नखानु।
आलुको पो माया तपाईँलाई चाहिँ, आफ्नो ज्यानको चाहिँ माया छैन।
अनि ठिकै छ त, बिस्तारै बिस्तारै जाति हुन्छ नि।
आलु त ज्यान नाथै बाँच्यो भने आलु त अर्को साल रोपिहालिन्छ नि, फलाइन्छ खाइन्छ।
अब आएँ होइन, त्यता सुन्नुहोस् न, आएँ अब घरदेखि कतै चल्दिनँ, अन्त घर पुगेपछि म के डुल्ने है, पकाउँदै सँगै बस्नु।
तपाईँको खुट्टा चाहिँ ठिक होस् न।
घरिघरि त डुल्नु नि यताउति, जोगिएर
डुल्नु पर।
वरिपरि घर वरिपरि हुनु पऱ्यो त्यो।
आफ्नो घरहरू केलाउनु, त्यो अब नयाँ घर बन्छ त्यो सबै केलाउनुपर्छ। अलिक बसिसकेपछि ल्याउनु स्याउनु हान्नु आफै टाङ टाङ टुङ टुङ। यो त अब ट्याक्कै बन्ने मात्रै दिन्छ, सबै भित्र टाङटुङ गर्ने आफूले गर्नुपर्छ।
एउटा पलङको
बाहिर बनाउनुपर्छ।
पलङ चाहिँ कसलाई पठाउनु कि त्यही सुत्नुलाई?
पलङ त म बनाइहाल्छु नि, काठहरू अन्त
खाट एउटा सुत्ने
अँ।
खाट त म बनाइहाल्छु।
कोना बाँधेको छु, यतापट्टि सुत्ने धारापट्टि, यतापट्टि किचन बनाउनु, झ्याल राखेको छ यताबाट, खाइसक्नु भने भोलि खाइसक्छ।
अहिले त अम्बो चिनेन के भयो अम्बो?
माथिदेखि चाहिँ कसको लागि होला? ल अब चाहिँ खाना खान सुरु गरियो साथीहरू। यहाँ चाहिँ काँक्राको सलाद पनि छ है। काँक्रा चाहिँ अमिलो अमिलो मिठो पनि छ। यो चाहिँ कलेजो।
यो चाहिँ हड्डीको सुप है, सुँगुरको हड्डीको सुप।
हड्डीको सुप छ साथीहरू।
ऊ पनि रहेछ त यहाँ माथि बुहारी लागेको।
भोलिको दिन रुचाउनु, खाली पेटमा झन् माग्छ, मान्दैन, बिस्तारो लाग्छ केटोलाई।
हुन्छ
हो
खानुहुने मासु
कहिले हुन त
बिहान खान्छु भन्नुहुन्थ्यो, अहिले नै खाइसक्यो त।
ठिकै छ त
के के पकाइ खानु ल?
भइहाल्यो हुन्छ।
चाहिन्छ 50 रुपियाँ।
ल साथीहरू, अब हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अब केही बेर हामी एकछिन अब निरकुमार काका आइपुग्नु भएको छ, कतै बस्नु न,
कहाँ बस्नु त? यहीँ
आइपुग्नु भएको छ, केही बेर हामी काका भतिजातिर बस्छौँ। ल त
ठुलो भतिजी म जाउँ त भतिजीले फोनै उठाएन, मेरो बाबाले फोन गरेको
अलिकति यता यहाँ आउनु।
ल होटलमै बसेँ। कति 600 रुपियाँ लिएको थियो, बादशाह थिएन यसो दिएर आयो। मोमो गर्दा 700 तिरेँ काका भतिजी।
ल साथीहरू, हामी चाहिँ बेलुकाको खाना खाइसक्यौँ होइन। आज चाहिँ हाम्रो निरकुमार काका पनि आइसक्नु भएको छ, ए आइपुग्नु भएको छ। उहाँ चाहिँ नआउनुहोस्, एक दुई दिन उतै रेस्ट गर्नुहोस् भनेको हामीले आइहाल्नु भएछ। उहाँलाई चाहिँ एकदम घर आउनु मन लाग्यो अरे। अनि घर किन आउनु भएको भनेर मैले अघि बाटोमा सोधेको, म चाहिँ तँलाई लिनु पऱ्यो आज है, दसैँ मनाउनु मन लाग्यो अरे मजाले घरमा आएर। अनि अब अनि तपाईँलाई डक्टरले कहिले बोलाएको छ अब?
मलाई 6 हप्तामा बोलाएको छ,
6 हप्ता भनेपछि
1 महिना 1 हप्ता, 4
7 दुनी 14, 7 21, 7 चौक 28।
डेढ महिना,
13 हप्ता
डेढ महिनामा उहाँलाई चाहिँ फेरि फलोअपमा बोलाउनु भएको रहेछ। अनि उहाँको राम्रोसँग जोइन त भइसकेको छैन होइन, त्यो बैसकीको सहारामा हिँड्नु हुँदैछ। एकदम जोगेर हिँड्नु ल, त्यो खुट्टा फेरि बल्झिन सक्छ एकदम।
जोगेर हिँड्नुपर्छ। म त अब यहाँ घरमा बसेर त कतै नचल्ने, वरिपरि घर आफ्नो सुतीथाती गर्ने त्यो हेर्ने हो, यताउति डुल्ने होइन नि।
घर पनि चिप्लो छ अहिले त, हिलो गरेर जताततै चिप्लो होला,
एकदम जोगेर हिँड्नु,
हजुर
चिप्लोतिर नहे।
जोगेर हिँड्नुहोस्। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन।
हजुर
अब दसैँ मनाउनु आएको भन्नुहुन्छ, तपाईँ स्वस्थ हुनुभयो, तपाईँको हात खुट्टा ठिक भयो भने दसैँ अर्को दसैँ पनि आउँछ।
हजुर
तपाईँ अझै 30-40 वर्ष बाँच्नुहुन्छ होला, 30-40वटा दसैँ तिहार मनाउनु पाइन्छ।
ठिकै हो। तपाईँहरू त हो, अब तपाईँहरूले गर्दा अब म यहाँ यतिको छु नि, अब तपाईँहरू नै हो भगवान्, आस्था आस्था जे भए पनि होइन।
सर सुन्नु न, अनि हो त सुन्नु न, त्यही त यो ठिक हुनु पऱ्यो पहिलो कुरो।
ठिक हो, ठिक हो।
अब तपाईँलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबैले सहयोग गरेको छ।
हजुर, गरेको छ, गरेको छ सबै।
कसैले आर्थिक रूपमा सहयोग गरेको होला, कसैले फलानाको खुट्टा भाँचेको सुनेर तपाईँको फलानाको खुट्टा निको होस्, चाँडै ठिक होस् भनेर बोलीले सहयोग गरेको होला, होइन?
हजुर हजुर हजुर। सब
एउटा प्रार्थना गरेर सहयोग गर्ला, त्यो पनि एउटा सहयोग हो। त्यो पैसा दिएर मात्रै सहयोग हुँदैन।
सबै होइन।
अब आर्थिक रूपमा सहयोग गर्ने त त्यो त झन् तपाईँको भगवानै भइहाल्यो सबैजना, होइन?
उहाँ त मेरो भगवानै हो नि त, प्रकट नभएर अब दिएको हुन्छ।
अनि त्यसो भए 6 हप्तापछि बोलाएको रहेछ उहाँलाई, होइन? अनि उहाँलाई फलोअपमा अनि कस्तो आयो रिपोर्ट, के भन्नु डक्टरले,
रिपोर्ट त यहाँ बोकेर ल्याएको छ, त्यहीँ डल्लै
के भयो सोध्नुभयो? जोइन हुँदैछ अरे, राम्रै हुँदैछ अरे, ठिक हुँदैछ, जोइन हुँदैछ।
जोइन हुँदैछ भन्दै थियो। सबै यहाँ लिएको छु, सबै त्यहाँ हेर्दा भइहाल्यो नि, फाइल डल्लै बोकेर।
अनि के कति महिनासम्ममा ठिक भइसक्छ उहाँलाई फेरि अब के अरे 6 हप्तामा बोलाउनु भएको छ अरे, 1.5 महिना भनौँ।
आउँछ पक्का। 6 हप्ता।
अब दसैँ तिहार मानेर फेरि फलोअपमा उहाँ जानुहुन्छ, होइन?
हजुर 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 हजुर।
अनि उहाँको त्यो के अरे जोइन भइसक्नुलाई राम्रोसँग निको हुनुलाई चाहिँ अझै 18 महिना लाग्छ भन्नुभएको छ अरे डक्टर। ल अब उहाँको राम्रोसँग ठिक हुनलाई चाहिँ 18 महिना लाग्ने रहेछ, होइन?
ल
अनि आज चाहिँ हाम्रो काका यतै बस्नुहुन्छ, यहाँको खानासाना हामी चाहिँ खाइसकेका छौँ। अनि भोलि बिहान मात्रै उहाँ चाहिँ जानुहुन्छ है, होइन?
हजुर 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 हजुर।
तपाईँ अब त्यहाँ आरामसाराम मजाले गर्नु।
भोलि मजाले।
अनि अब सहयोग गर्नेहरूलाई केही भन्नुहुन्छ भने भन्दा हुन्छ।
ए सहयोग गरेर ल, मलाई जसले सहयोग गरेछ तपाईँहरूलाई अब मलाई अब भगवान् जस्तै तपाईँहरू मेरो भगवान् हो र कोही मैले बोल्नु गल्ती गरेँ माफ दिनुहोस्। अब तपाईँहरूले मैले सहयोग माग्दा तपाईँले दिनुभयो, तपाईँहरू मेरो भगवान् हो सबै जिन्दगी। तपाईँहरूलाई पनि भगवान्ले रक्षा गरोस्। मलाई 1000 दिए तपाईँलाई 5000, तपाईँ पनि घरमा आशीर्वाद सुखी शान्ति भएर तपाईँहरूले मेरोबाट पनि आशीर्वाद छ। म अब केही दिनु नसके नि मेरो तर्फबाट आशीर्वाद दिँदैछु, सुखी शान्ति राम्रो होस्, धन दौलत जस्तै तपाईँहरू पनि सागरमाथाको उच्च जस्तो उच्च उच्च भएर जानुहोस्। के गर्नु अब जिन्दगीमा म पनि यस्तै भइहालेँ, के गर्नु अब तपाईँहरूले मलाई सहयोग गर्नु, तपाईँहरू मेरो भगवान् हो। ल है भगवान् ल जय।
ल ल ठिकै छ। अब उहाँको चाहिँ नि के अरे आशीर्वाद धेरै धेरै जति पनि चाहिँ नि के अरे सहयोग गर्नुभएको छ उहाँलाई, उहाँको धेरै धेरै आशीर्वाद सँगसँगै उहाँको तर्फबाट धन्यवाद पनि है। र हाम्रो चाहिँ नि के अरे दाजुभाइ छरछिमेकी तर्फबाट पनि हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। उहाँ तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँले आज नयाँ जिन्दगी पाउनु भएको छ र आज फेरि हामी जस्तै हिँड्नु सक्ने हुनुभएको छ।
यो फर्ममा छु, राम्रो छु।
तर त्यति राम्रो हिँड्नु चाहिँ भएको छैन। उहाँ चाहिँ अब बैसाखीले बिस्तारै हिँड्नुहुन्छ र बिस्तारै ठिक हुँदै जानुहुन्छ। एकदम जोगेर हिँड्नु, होसियार भएर हिँड्नुहोस् है।
हुन्छ हुन्छ बाटी, हुन्छ हुन्छ बाटी, जोगेर हिँड्नु पऱ्यो।
अनि भन्दै अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुनु पर्ला है। अनि तपाईँहरूले पनि यतिन्जेलसम्म हामीलाई हेरेर एकदमै न्यायमा साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद।
हजुर।
हाम्रो भिडियोहरू चाहिँ यसरी नै स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपालको यसलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु अनि माया गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हाम्रो काका म लगायत हामी सबैजना बिदा हुन चाहन्छौँ।
ल ल ल, बिदा माग्यौँ है, धन्यवाद।
तपाईँहरूको रात एकदम शुभ बितोस्। Okay, bye bye.